थाहा होला। अहिले हामीले कानेपोखरी गाउँपालिकालाई फोकस गरेर चाहिँ सचेत नागरिक समूह भनेर हामीले एउटा मान्छेलाई यसो चेतना जागरण गराउने तरिकाले हामीले एउटा गठन गरेका छौँ। र हामी चाहिँ जहाँ जहाँ कहाँ के कति हाम्रो होइन हाम्रो पालिकामा चाहिँ के कस्तो हुँदैछन् अनि कहाँ त्यस्तोलाई हामीले चाहिँ अब जस्तै अहिले खोलाले हाम्रो क्षति गरेछ, त्यसमा हामीले ध्यान आकर्षण गराउने सम्बन्धित निकायसम्म चाहिँ हाम्रो यही लक्ष्य छ। र अनि हाम्रो पालिकामा चाहिँ अहिले पालिकाले चाहिँ हामीलाई सरकार स्थानीय सरकार भएको चाहिँ यस गराउनु त्यसो हामीलाई अलिकति औपचारिक रूपमा चाहिँ हामीलाई थाहा लागेन, किनकि अब हाम्रो त्यहाँ अहिले कटान भएर चाहिँ जस्तै यो पर्यटक टोलदेखिको चिसाङ खोला निस्किने बाटो त्यो भेट्न आँटिसकेको छ। लगभग त्यो बाटो भेट्नको लागि अब 25-30 मिटरभित्र मै परिसकेको छ त्यो। त्यसले गर्दा त्यसमा चाहिँ अझैसम्म पनि कुनै पनि पहल भएन, किनकि खोला घटेको बेला त्यो पानीको बेगलाई चाहिँ डोजर लगाएर भए पनि अर्कोतिर मोडिदिएको भए पनि कमसेकम त्यो कटान अलिकति रोक्ने थियो कि होइन। त्यसले गर्दा त्यसैको लागि हामीले चाहिँ आज चाहिँ हामीले यो ध्यान आकर्षण गराउने एउटा ज्ञापन पत्र लिएर आएको छौँ हामी सबै। अनि यो तपाईँलाई म यसो वाचन गरेर सुनाउँछु है। श्रीमान अध्यक्षज्यू, कानेपोखरी भङ्साबाडी मोरङ चिसाङ खोलाले जहदा सिरानटोल वन क्षेत्रमा कटान गरेको सम्बन्धमा ध्यान आकर्षण। महोदय, कानेपोखरी गाउँपालिका 5 अन्तर्गत बासिन्दाहरूको साझा सरोकार बोकेर प्रस्तुत हुन लागेका छौँ। हालसम्म चिसाङ खोलाले सिरानटोलदेखि करिब 300 मिटर माथि तीव्र गतिमा कटान गरिरहेको अवस्था छ। उक्त कटानलाई यथाशीघ्र नियन्त्रण नगर्ने हो भने निकट भविष्यमा खोलाले गाउँ पस्ने उच्च सम्भावना रहेको छ, जसले गर्दा यहाँ स्थानीय बासिन्दा, कृषि जमिन, आवासीय क्षेत्र र बाटोघाटो सबै गम्भीर जोखिममा पर्ने स्पष्ट देखिन्छ। यस समस्यातर्फ हालसम्म स्थानीय सरकार साथै सामुदायिक वन क्षेत्रमा भएको सामुदायिक वनको पनि गम्भीर ध्यान आकर्षण नपुगेको अनुभूति गरिएको छ। यसै कारणले गर्दा यहाँका नागरिकहरू दिनादिन त्रास र असुरक्षाको स्थितिमा बस्न बाध्य भएका छन्। गाउँभित्र पस्ने खतरा टार्न सकिने तत्कालीन व्यवस्थाहरू नगरेर ढिलाइ गर्नाले यसले ठूलो मानवीय तथा भौतिक क्षति निम्ताउने निश्चित छ, जसको सम्पूर्ण जिम्मेवारी स्थानीय सरकारकै काँधमा पर्दछ। तसर्थ यस गम्भीर परिस्थितिलाई मध्यनजर गर्दै हाम्रो स्पष्ट माग छ। एक नम्बरमा हाम्रो तत्काल सो क्षेत्रमा निरीक्षण गरी आवश्यक प्रतिवेदन तयार पारियोस्। कटान दुई नम्बरमा कटान नियन्त्रणका लागि तत्कालिक रोकथामको काम तुरन्त सुरु गरियोस्। दीर्घकालीन रूपमा खोलाको धार स्थायी रूपमा व्यवस्थापन गर्ने योजना ल्याइयोस्। स्थानीयवासीहरूको आवासलाई व्यवस्था गर्ने अधिकार कसैलाई छैन भन्ने विश्वास राख्दै यस ज्ञापन पत्रले पालिकालाई तुरन्त ठोस कदम चाल्न बाध्य बनाउनेछ भन्ने अपेक्षा लिएका छौँ। साथै कटान क्षेत्रको तस्बिर साथमा राखी दाखिला गरेका छौँ। धन्यवाद। सचेत नागरिक समूह कानेपोखरी मोरङ। यो यति हो दिदी। अनि हामीले यहाँ यसैमा हामीले यो कटान क्षेत्रको तस्बिरलाई पनि हामीले खिचेर यसमा एडजस्ट गरेका छौँ र हाम्रो अनि यो सामिक हाम्रो हस्ताक्षरसहित हजुरलाई।
यो तपाईँहरू त आज ल्याउनु भयो, मैले त त्यही दिन जुन दिन त्यो कटान गर्न सुरु भएको थियो त्यही दिन हामी दुईजना गएर हेरेका थियौँ। त्यहाँनिर सबै खोलाहरू हेरेर निरीक्षण गऱ्यौँ होइन, त्यसलाई चाहिँ कसरी गर्ने भनेर व्यवस्थापन गर्ने भनेर हामीले यहाँ सल्लाह गरिरहेका छौँ। तपाईँहरू 2-3 दिन ढिलो पो आउनुभयो होइन। ठिक छ, यसमा हामी कसरी गर्ने भन्ने कुरामा हामीले अस्ति एउटा 15 लाख रुपियाँ पैसाको अरे अब त्यहाँनिर वन क्षेत्रमा त वनलाई पनि तपाईँहरूले गर्नुहोस् होइन। र अर्को कुरो वनसँग हामी सहकार्य गर्ने भनेर बजेट पनि राखेका छौँ। अब वनसँग सहकार्य गर्दाखेरि हामी मात्रैले भन्दा पनि वनसँग सहकार्य गऱ्यो भनेदेखि राम्रो हुन्छ। हामीले माथि पनि हामीले प्रदेशमा सङ्घमा पनि हामीले यसको विषयमा पेशी देखाएका छौँ तटबन्धनको लागि। अब जम्मै माथिदेखि तलैसम्म गर्न त पालिकाको बुत्ताले भ्याउँदैन होइन, हाम्रो बजेट स्रोत साधन सीमित हाम्रो हुन्छ। त्यसले गर्दा हामी माथिदेखि तलैसम्म तटबन्धन गरेर हामी गर्न चाहिँ हामीले अलिकति हाम्रै बजेटबाट मात्रै हामी सम्भव नहोला।
होइन। त्यो सँगसँगै हामीले सङ्घमा पनि पेसेका छौँ, प्रदेशमा पनि हामीले दिएका छौँ होइन। त्यो सँगसँगै सामुदायिक वनसँग तपाईँहरूले सहकार्य गरेर हामीले वनमा पनि गएर तपाईँहरूले दिनुहोस् र हामी वनसँग पनि हामी गर्ने, हामीले वनलाई सहकार्य गर्ने पहिले पनि राखेको थियो अलिकति पैसा वनलाई गर्नु भन्दाखेरि त्यतिखेर वन लास्ट लास्ट भएर वनले नभ्याउने भएर गरेन होइन। अब वन यसपालि चाहिँ हामी केही हामीले वनसँग चाहिँ सहकार्य गर्ने भनेर अलिकति बजेट हामीले गरेका छौँ। तैपनि दीर्घकालीन रूपमा चाहिँ त्यसलाई व्यवस्थापन होस् भनेर चाहिँ हाम्रो मात्रै नभएर हामीले सङ्घमा र प्रदेशमा पनि पेसेका छौँ होइन। र यो जुन तपाईँले खोलाको कुरा भन्नुभयो, त्यो दिन जुन दिन बाढी आयो नि 3 दिन अगाडि हो नि त यो त। त्यही दिन म तपाईँको त्यो फुटबल गेम भइरहेको थियो जरामा, त्यति बेला हामी गएर
त्यो हामी जाँदाखेरि चाहिँ
अगाडि एकचोटि
होइन, अगाडि हामीले पनि एउटा भिडियो बनाएर पनि लगाएको थियौँ।
सामान्य खोला
2 दिन अगाडि जानुभएको थियो।
ल एकचोटि म बोलेँ ल, एकचोटि।
अनि एकछिन एकछिन सुन्नु न। अनि त्यहाँ गएर हेर्दाखेरि हामीले हेर्दा चाहिँ कसरी देख्यो भने लन्चिङ गर्दाखेरि धेरै पैसा लाग्छ, बिचबिचमा हामीले स्पर लाउनुपर्छ कि भन्ने हाम्रो सोच पनि भएको हो होइन, सल्लाह। अब अहिले बाढी आइरहेको छ, अहिले बाढीको उसमा चाहिँ त्यहाँ पसेर गर्नलाई सम्भव हुँदैन भन्ने कुरा पनि हाम्रो भोजकुमार भाइले भन्नुभयो। भोजकुमार भाइहरू पनि सँगै हुनुहुन्थ्यो। अनि भोजकुमार भाइलाई चरणलाई जाँदा चरण चाहिँ फुटबल खेल्दै हुँदो रहेछ, हामी गएर त्यहाँ हेरेर अनि त्यसलाई चाहिँ मैले पनि भनेँ स्पर माथिदेखि तल लन्चिङ लाउनु चाहिँ गाह्रो हुन्छ, स्पर लाउनुपर्छ कि रोकथाम केही समयको लागि भनेर अलिकति पानी घटोस् न भन्ने कुरा पनि भएको हो।
त्यो धार अलिकति।
धार परिवर्तन पनि गर्नुपर्छ कि भन्ने हाम्रो कुरा भएको
पानी, हजुर।
धार परिवर्तन चाहिँ गराउनै पर्छ त्यहाँ।
हो। त्यो भएको छ। तपाईँहरू यहाँ आउनुभन्दा अगाडि नै हामीले हेरिसकेका छौँ।
ल ल
अगाडि पनि
तपाईँले के भन्न
ल,
लगाएको
खोज्दै हुनुहुन्छ?
दिदीको कुरा सक्यो होइन, ल म कुरा गरेँ ल।
तपाईँले के भन्नु त?
अब यो वर्षेनी ठेक्का लागिरहेछ, 80 सालमा चाहिँ ठेक्का बिग्रेर लागेन होइन, वर्षेनी ठेक्का लागिरहेछ। अब 40% यतैतिर आउँछ, अब त्यो 5 नम्बरमा पर्छ अनि पैसा छैन भन्नुहुन्छ होइन। अब त्यो त्यहाँको आय स्रोत जुन ठेक्का लागेको आय स्रोत त त्यहाँ पनि त युज गर्नु पऱ्यो नि त। अब त्यहीँ मात्रै युज गर्नुपर्छ भन्ने होइन, तर 6 7 जता 7वटामा लगाउने हो। तर जुन मेन ठाउँ भनेको 5 नम्बर वडाकोबाट आएको आय स्रोतलाई त्यहीँ सदुपयोग गर्ने हो कि होइन। अब त्यहाँदेखि त्यहाँसम्म त छैन, 20,000 20 लाख 25 लाख कुरा गर्नुहुन्छ, त्यो हो क्या मैले भन्नु खोजेको।
कहाँ भएछ?
तर अर्को कुरो के हो भनेदेखि दिदी, अब अहिले जति पनि पहिला त अब यहाँनिर 100% नै ठेक्का यतैतिरको कानेपोखरीकै माताहतमा हुन्थ्यो होइन, त्यही पनि 40% यता आउँछ। त्यो बजेटलाई चाहिँ अब त्यहीँबाट आउने आय स्रोतलाई त्यतैतिर सदुपयोग गर्ने हो कि होइन। अब अरूतिर भन्दा पनि फर्स्ट प्रायोरिटी चाहिँ अब त्यहीँबाट आएको आम्दानीलाई त्यतैबाट सदुपयोग गर्नु छाडेर बाहिर बाहिर कतातिर गर्नुभन्दा।
एकछिन म भनिहाल्छु तपाईँलाई।
र अनि अर्को कुरा के भने, अर्को कुरा त्यहाँनिर बत्तीको कुरा पनि त्यो दुई भन्छ नि हिन्दीमा 4 दिन कि 4 दिन वही अन्धेरी रातमा दुई चार दिन बाल्यो, त्यसपछि फेरि अहिलेतिर अहिले मेन समस्या भनेको अब हाम्रो मेन अहिलेको समस्या भनेको खोलाको कटानको विषयलाई हामीले अब लिएर आएको छौँ। अब यो चाहिँ अब कसरी हुन्छ होइन, अब तपाईँहरूसँग के कति बजेट छ त्यो हामीलाई अब तत्कालै नभए पनि अब 1-2 महिना त लाग्ला, त्यसलाई हामीले पहिलो समस्यालाई त्यो हल गर्नुपर्छ होला। र बत्तीको कुराहरू पनि अब त्यत्रो अब 2-4 दिन बाल्यो त्यसपछि छैन अहिले होइन। अब त्यो के गर्नु खोज्नु भएको तपाईँहरूले होइन, अब त्यो सम्बन्धित अब तपाईँहरू नै हो सम्बन्धित व्यक्ति।
ल एकछिन म भनिहाल्छु तपाईँ, एकछिन सुन्नु। 5 नम्बर वार्ड मात्रै होइन नि त चिसाङ खोला भनेको 1 2 एकछिन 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 5 2 3 1 पनि हो नि त, 3 होइन, 5 अनि 2 1 हो नि त। 3वटा वडा बाँड्दा हामीले बढीभन्दा बढी पैसा भनेको चाहिँ 2 र 5मा लाउँछौँ। अहिलेसम्म हामीले गरेको उहाँको आएको पैसा भनेको पहिलेको ठेक्का लागेन अगाडिको हाम्रो होइन।
म त्यो हामीलाई पनि थाहा छ त्यो।
अहिलेको भनेको हाम्रो कति 90 कति भएको त्यो आउँदाखेरि हामीले यसलाई चाहिँ 3 ठाउँमा अलिअलि बाँडेको छ, अन्त दिएको छैन। डाँस खोलामा नदिएर उताको मान्छेले किन चिसाङ मात्रै दिस्, हाम्रो डाँस खोला तिमीहरूको मात्रै प्या हो, हाम्रो चाहिँ चिसाङ खोलाको आएको स्रोत चाहिँ तपाईँहरूले मात्रै गर्ने हो, हामी पनि कानेपोखरी गाउँपालिका भने अर्कै पालिका हो भन्नुहुन्छ हामीलाई। सुन्नुहोस् है, सुन्नु मेरो कुरा सुन्नु न।
होइन, जहाँनिर क्षति भोगिरहेको छ, जहाँ क्षति भएको छ त्यहाँनिर तपाईँको
अहिले हामीले प्रशासकीय भवन बनाउनु पर्ने भएर बजेटहरू धेरै यतातिर क्या बत्तीको म भनिदिन्छु।
अब कता चाहिने अनावश्यक ठाउँमा खर्च गर्नुभन्दा व्यथिति भइरहेको अवस्थामा अब जुन ठाउँमा क्षति भइरहेछ त्यो ठाउँमा त
सबैभन्दा सुन्नुहोस् है एउटा कुरो, तपाईँहरू त्यसो भन्नु मिल्दैन। सबैभन्दा बढी विकास भने 5 नम्बर वडामा भएको छ अहिले भन्छन् अरूले, र धेरैतिर पनि त्यो खोलाको मात्रै कुरा नलिनुहोस् न, अरू पनि हेर्नु न तपाईँहरू, बाटाघाटा पैनी कलबुटहरू पुलहरू त्यहाँनिर के भन्छ, के पुल भन्छ के अरे ड्रेनहरू।
अनि त्यो घलेटोल विकास भएकै हो त।
एकछिन एकछिन सुन्नु सुन्नु, एकछिन एकछिन सुन्नु न। अनि त्यो त बिस्तारै हुन्छ नि त, अब त ठेका लाग्ने कुरो छ नि त, भइरहेको छ त। अनि तपाईँ एकछिन तपाईँले त्यस्तो कुरा नबोल्नुहोस् है, सुन्नुहोस् मेरो कुरा, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु।
होइन, यो अब कस्तो चाहिँ कुरा गर्नुपर्ने तपाईँलाई?
बढीभन्दा बढी 5 नम्बर वडा त्यो विकास भएको छ, तर खोलाको विषयमा मैले भने त, खोलाको विषयमा एकछिन एकछिन सुन्नु, खोलाको एकछिन एकछिन म भन्दैछु, खोलाको विषयमा सुन्नु मेरो कुरा, खोलाको होइन होइन, खोलाको विषयमा भनेको खोलामा भनेको 5 नम्बर, 2 नम्बर, 1 नम्बर, त्यसमा पनि 1 त सबभन्दा कम्ती, त्यहाँबाट 2लाई अलिकति र 5लाई गरेर हामीले भाग गरेका छौँ।
तपाईँहरूलाई यस्तो कुरा गर्दाखेरि अलिकति तपाईँहरूको विषयमा विरुद्धमा कुरा आयो भनेदेखि तपाईँहरूले नबोल्नुहोस् भने यस्तो हुन्छ यस्तो कुरा?
सोध्नु होला, चरणलाई पनि सोद्धा हुन्छ। त्यसमा अहिलेको सुन्नु न, खोला भनेको जङ्गलभित्र भनेको चाहिँ जङ्गलको साइडपट्टि हो नि त, तपाईँले भनेको त गाउँमा होइन नि त, जङ्गलको साइडपट्टि, जङ्गलको साइड
यस्तो वर्षेनी ठेका लागिरहेको छ। त्यो आएको आय स्रोत चाहिँ अब जे जस्तो भए पनि अब 5 नम्बर क्षेत्र भए पनि अहिले
होइन, पैसा त हामी लाउँछौँ भने त आएछ त, अहिले लाउने पनि भनिरहेको छ।
गएको वर्ष नि 40 लाखभन्दा बढी त त्यो त्यहाँ बजेट गएको छ त।
त्यही काम भएको छ चिसाङ खोलामा। जहाँ जहाँ सुन्नु, जहाँ जहाँ मानव क्षति अवस्था छ त्यहाँ लागेको। अब अहिले भनेको चाहिँ वनपट्टि खोलाले हान्यो त प्रकृति भनेको त कहिले कता कहिले कता जान्छ। अब अहिले खोला यता यता जदाको चाहिँ सामुदायिक वनपट्टि हानेको छ।
उतापट्टि बेलबारी नगरपालिका कस्तो तरिकाले
अर्को कुरा सुन्नु, मेरो भनिहाल्छु, बेलबारी नगरपालिकाको र कानेपोखरी गाउँपालिकाको तपाईँ स्रोत कति हुन्छ, गाउँ नगरपालिकाको आय स्रोत कति हुन्छ, हिसाब गर्नुभएको छ?
होइन, यस
अनि सुन्नु, वनको अर्को वनको बत्ती भन्नुभयो नि, वनको बत्ती भनेको पटक पटक चाहिँ त्यो हाँगा खस्दै लडेको लडे, हाँगा खस्दै गरेको गरे भएर त्यो कतिपल्ट आउने भनेर विद्युतै आउन छोडो बनाउन। सुन्नुहोस् है, त्यो जुन लगाएको थियो नि बाटोमा उतापट्टि, उता कानेपोखरी आइतबारे
अहिले अलिकति त्यो लगाइसकेपछि हामीले पनि त मर्मततिर यसो ध्यान त जानु पर्यो होला। ए जेसुकै
कानेपोखरी आइतबारे होइन तपाईँले भनेको,
त्यहाँ माथि
त्यहाँ पनि हो, अर्को जतामा नि हो।
जतातिर चाहिँ कहाँ बत्ती बाल्यो?
किन छैन? छ नि।
जोरबाटोबाट तलतिर
छ, छ। पोलहरू पनि पुगिरहेको छैन।
पोल आएको चारवटा पोल, त्यो पोल पनि हामीले नै गरेको हो कि त्यो चाहिँ के भएको भने
चारवटा पोल लगाएको छ।
त्यही हिसाबले चल्दैन, चल्दैन।
एक महिना पनि चलेन।
एक महिना होइन,
त्यो लाइट त दिदी बिग्रिने होइन नि त, त्यो
हामीलाई त त्यो पेमेन्ट गर्न पनि
तर
कम्ती पनि एक वर्ष त टिक्नु पऱ्यो नि त पुलहरू।
त्यो
हाँगा झरेको झरेको
सबै त बिग्रिन्छ
होइन, यो अहिले निस्केको छ नि त सोलर सिस्टमहरू, त्यो पेमेन्ट गर्ने कुरामा चाहिँ सोलर सिस्टम लगाइदियो भने त आफसे आफ सोलरले चार्ज हुन्छ।
एन्टी सोलर।
सोलर यस्तो हो, सोलर पनि अलि राम्रो खालको सोलर ल्यायो भने मात्रै हुँदो रहेछ होइन, त्यो पनि बुझेको। सोलर पनि एउटालाई नै 1-1.5 लाख रुपियाँ पऱ्यो भने राम्रो खालको ल्यायो भने हुँदो रहेछ। त्यो अर्को खालको त त्यस्तै हो, झिरझिर आउँछ गइहाल्छ क्या त्यो।
होइन, एउटा त्यो 1.5 लाख त पर्दैन होला।
सिसी क्यामेरा पनि
सिङ्गलवाला हुन्छ नि।
छ नि, के अरे उहाँ के अरे केराबारीमा छ नि।
हजुर। केराबारीको राम्रो छ नि।
केराबारीमा पनि मैले गएर हेरेँ, हेर्दा उहाँले के भन्नुभयो भने एकदम नै महँगो पर्दो रहेछ दिदी, यो खालको चाहिँ अन्डरग्राउन्ड गरेर ल्याएको छ, अब समस्या हुन्छ। तार बाहिर राख्दाखेरि चाहिँ हावाले
एउटा चाहिँ सोलर पनि होइन दिदी, एउटा सोलरको चाहिँ कस्तो छ भने नि, ती माथि नै हुन्छ ब्याट्री, ती माथि नै अब राति राति दिन भएपछि अफसे अफ भइहाल्छ, राति भएपछि आफसे अफ उयो बल्नु थालिहाल्छ, त्यो सेन्सरवाला हुन्छ क्या।
हजुर।
सोलर त्यो चाहिँ हेरौँ, त्यो पनि अब
त्यो खालको चाहिँ त्यसको अहिले यो तपाईँले हजुर, होइन, जङ्गलमा त त्यो त भन्दा पनि हामीले चाहिँ हाम्रो जति पनि यो गाउँ एरिया छ नि दिदी, चोक चोकमा जस्तै एउटा चोक
तपाईँले जङ्गलतिर भन्नुभएको
के अरे कालीकोशी
अहिले यो चाहिँ मैले त्यही प्रसङ्ग आउँदा मात्रै भनेको, जस्तै कालीकोसीको एउटा त्यो पुलको साइडमा एउटा राखिदिनु भयो भने अनि मेन मेन चोक चोकतिर त राखिदिनु भयो धेरै राम्रो हुने थियो भने।
समस्या हुन्छ भन्दा नि विद्युतले पनि मानेन।
यस्तो दिदी, कस्तो हो नि, अब हजुरले भन्नुभयो वर्षपछि कानेपोखरी 5को जुन खोला तटबन्धनको लागि 30-40 लाख 50 लाख रुपियाँ हालिदिनु भएको छ।
Waste of money भइरहेछ क्या।
त्यो चाहिँ यस्तो हुन्छ, त्यो ठाउँ एकै ठाउँ हुँदैन कि उनीहरूले पनि उनीहरू त्यही पालिकाको त्यही वार्डको वार्ड अध्यक्षहरूले यहाँनिर आवश्यक छ, यहाँनिर स्कोरहरू लाउने काम गर्छ।
तपाईँको यो चाहिँ
योजनामै समावेश गरेर ल्याउने हो
अनि जस्तै एउटा कुरो हामी सायद बोल्दा बोल्दै जस्तै धार परिवर्तन गर्छ नि त होइन, बाढी आउँछ रातभरिमा लगिदिन्छ, भोलिपल्ट जाँदाखेरि अनुगमन जाने देख्दैन, अनि पैसा भुक्तानी त उसले काम गर्छ मागिरहन्छ, अनि भोलि तपाईँहरूले पनि फेरि के भन्छ, नागरिक सचेतले के भन्छ नि, पैसा खायो होला गाउँपालिकाले, कहाँ खायो भनेर तपाईँले लेखिदिनुहुन्छ। भनाइको मतलब तपाईँले
देख्दा स्वाभाविक पनि देखिन्छ।
स्वाभाविक हो नि त।
देख्दाखेरि त त्यही
त्यसो हुनाले अहिले पानी एकछिन एक दुई दिन रहोस् र यसको धार कता जान्छ यसलाई हेरौँ र यसको परिवर्तन गर्ने गरौँ भनेर अनि हाम्रो बजेटको पनि पैसाहरूको पनि हाम्रो खुलेको छैन क्या, यो अहिले बन्द छ नि त सबै बजेटहरूको पनि
धार चाहिँ अहिले तपाईँको गरेर गर्छ, यस्तै हानिदिन्छ, फेरि यता गएको छ।
तपाईँले हाम्रो भोजकुमार श्रेष्ठ सामुदायिक वनको अध्यक्षसँग पनि सहकार्य गरेर कसरी हुन्छ अब यता
भोजकुमारलाई लिएर गएको,
हामी त सँगै फिल्डमै गएर सँगै हेरेर आएको।
कसरी गर्दाखेरि चाहिँ बजेट अब
भोजकुमारसँगै गएर हेरेको हामीले।
एकैछिन ल, म थोरै भने
उहाँले के भन्दै हुनुहुन्छ ल भन्नु त।
सामुदायिक वनलाई चाहिँ गाउँपालिका नगरपालिका मातहतको बनाएको भए हामी सबै गर्न सक्थ्यौँ। त्यो चाहिँ छुट्टै छ क्या त्यसको। त्यसमा कानुनी रूपबाट धेरै समस्या छ।
यसपल्ट त
अब हामीले बोलिदिन्छौँ कि हामीलाई बोल्न जति सजिलो छ त्यो हुँदैन कानुनी रूपमा।
अनि वनले तपाईँहरूलाई जिम्मा दिएर प्रक्रियामा गएर तपाईँहरूलाई जिम्मा दियो भने टेन्डर गर्नु त सक्नुहुन्छ।
हामीले जिम्मा दिने मिल्ने भए त भइहाल्यो।
त्यो पाइँदैन।
हामीले त्यो जिम्मा दिने त्यो गर्न चलाउन मिल्ने भए त हामी उहिले चलाएको छ, तपाईँले भन्नु पर्दैन।
वनले नै गर्ने।
एक वर्ष 1.5 वर्ष भइसक्यो त्यसलाई चलाउनु।
सामुदायिक वनले गर्ने हो कि
होइन, अहिले त झन् साह्रो स्ट्रिक्ट आइसक्यो।
हामी अलिकति पैसा थपेर हामी वनमा हामी 10-20 लाखको तटबन्धन के भन्छ त्यसलाई, त्यो स्पर लाउने काम गर्छौँ भने लन्चिङ लामोसम्म गर्ने भनेको चाहिँ हामीसँग पनि पैसा छैन, प्रदेशसँग गुहार्नु पऱ्यो, सङ्घसँग गुहार्नु पऱ्यो, होइन, सबैसँग गुहारेर मात्रै हामीले गर्न सक्छौँ।
अहिले हरसालको लागि चाहिँ अब रोकथामको लागि
त मैले अघि नै भने, हामी अस्ति गएर हेरेको छौँ, त्यसलाई एक दुई दिन पानी रहोस्, भाइले भन्नुभयो एक दुई दिन पानी रहोस्, यसलाई कता धार परिवर्तन चाहिँ गरौँ। अनि पानी रहेन भने कमसेकम अनुगमन त आउनु पऱ्यो नि त। अनुगमन आएर हेर्ने बित्तिकै केही छैन भनेदेखि त भोलि त उसले भुक्तानी त दिनैपर्छ काम गर्ने मान्छेलाई। हामीले अनिवार्य नागरिकको चालले उसले त माग्छ नि, उसले श्रम गरेको छ नि त, अनि दिन पनि गाह्रो हुन्छ, अनि त्यसलाई अनि अनुगमनले पनि हो भनेर सिफारिस गर्न पनि गाह्रो हुन्छ।
सफाइ गरेको भनेको सफाइ हो समूहले,
दिदी एउटा म अहिले म फाल्टो अहिले यो हाम्रो
हामीले त्यही समूह
त्यही समूहले ए ल, एकदम धन्यवाद दिएँ है, एकदम राम्रो देखिँदो रहेछ।
खोलाको विषय चाहिँ अलिक फाल्टो म तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु। के भने नि अहिले हामीले यो हाम्रो सचेत नागरिक समूहले हाम्रो यो अहिले जति पनि हाम्रो कानेपोखरी गाउँपालिकाभरि नै हाम्रो फोकस हो एक्चुअलमा चाहिँ।
यो पार्टी के हो?
होइन, पार्टीको होइन,
हामीले अहिले बाटो सरसफाइ अभियान चलाएको हाम्रो 8औँ हप्ता पुरा भइसकेको छ।
सरकारी कुनै पनि छैन।
अनि त्यसमा हामी सफाइ गर्दै जाँदाखेरि के आयो भने नि ठाउँ ठाउँमा फोहोरको डिङ्गुरहरू थुप्रिएको छन् होइन। भन्दाखेरि उनीहरूले के भन्छन् भने खोइ हाम्रोतिर त फोहोरको गाडी आउँदैन, हामीले राख्छौँ, खोइ आइदिँदैन भन्नुहुन्छ। कहाँ भने नि यही स्कुल छ नि, स्कुलदेखि तलतिर ती पनि बाटोमा थियो नि, होइन ती बाटोमा थुप्रेको थियो, उसले पनि त्यसो भन्यो।
होइन, यही त गाडी यतै कुद्दैन त
तर अझ तलतिर त यो पर्यटक टोल भन्छ नि पश्चिम जहरा,
होइन,
यस्तो हो कि, यस्तो हो, त्यो चाहिँ त्यो गाडी जान्छ आउँछ, गाडी नआउने सवालै छैन।
उतातिर पनि आउँदैन रहेछन्। अनि
हामी पे गरिरहेछौँ, हामी चेक गरिरहेका हुन्छौँ।
होइन, यही छ त गाडी।
गाडी होइन,
होइन
यो पल्लो गाउँ चाहिँ आउँदैन।
मान्छेलाई के चाहियो भने नि उसले थुपार्दै नि उठाएर हालेर लगिदिने मान्छे चाहियो।
होइन होइन होइन
सुन्नु न, मैले हाम्रो चरणजीलाई पनि मैले खबर गरेको, तपाईँको यो गाडी आउँछ फोहोर, यो हाम्रो जुन यो बाटो छ नि सिधा माथि आउँछ, सिधा आउँछ
कहाँ छैन त्यो क्षेत्र, सबै गएको छ।
त्यति हो, त्यति
तपाईँको त्यो अल्लो लाइन होइन तपाईँको।
यो लाइन मात्रै आउँछ।
होइन, उता यस्तो क्या छेकेर यस्तो कसै
क्षेत्र तोकेको छ है, फेरि
त्यही त
कसैलाई के हुन्छ है,
क्षेत्र तोकेको छ है।
मैले भन्नु खोजेको हो।
क्षेत्र तोकेको छ, कसै कसैलाई चाहिँ
जस्तै भित्री गाउँ एरियामा त उसले आफै व्यवस्थापन गर्न सक्छ नि त, कुहिने र नकुहिने। हामी नकुहिने चिज जस्तै लबस्ते जुठो खाजा यस्ता उब्रेका होइन, सड्ने गल्ने प्राय अब गाई कसैकोमा सुँगुर पालेका हुन्छन्, कसैकोमा गाईबस्तु पालेको हुन्छन्, नभए बारी छ, बारीमै उ गरेका हुन्छन्।
खेतमा हालिहाल्छौँ। बहिनी कहीँ पो हो? ए ल ल, म त्यहाँ आइपुगेर मलाई भन्नु ल।
रह्यो कुरा त्यो कागज सिसा बोतल होइन, अब त्यसको लागि त्यतिको लागि मात्रै भनेर हामीले, किनभने भित्री त बजार छैन नि त,
होइन, तपाईँको
अनि अर्को कुरा
किलोमिटर घर छ
यो
भित्री भनेको होइन, हाम्रो
भित्री।
हाइवे र यो
मेन
भाइ, एउटा कुरा सुनिदिनु, एउटा कुरो
हाइवे र काठमाडौँको पश्चिमको बाटो हाइवेमा के फरक छ भन्नुहोस् न।
यो बाटोमा चाहिँ जान्छ, यो बाटो चाहिँ जान्छ।
भाइ, एउटा कुरा नि, यो फोहोर मैला सफा झाडी सफा भन्नु नि त राम्रो काम गर्नुभएको छ होइन, मैले अघि नै तपाईँलाई धन्यवाद पनि दिएँ। तर एउटा कुरो जस्तै कानी पोखरीको माथि आइतबारे हामीले फोहोर फ्याँक्छौँ नि त, त्यहाँनिर चाहिँ हामीले अस्ति भर्खरै सफा गऱ्यौँ होइन, नगर प्रहरी पठाएर जेसिबी लाएर त्यसलाई अलिकति उता भित्रपट्टि ठेलेर अगाडि सनक्क बनाएको थियो, अलिक राम्रो बनाएको थियो। फेरि बोरा बोरा हिजो मैले देखेको बोरा बोरा ल्याएर राखेको थियो। ती मान्छे बोरा ल्याएर फ्याँकेलाई पनि तपाईँले पक्र्नु भयो भने तपाईँलाई पुरस्कार हामी दिन्छौँ।
होइन दिदी, त्यसैको लागि त मैले भनेको, त्यसमा हामीले पनि लेखेको थियौँ।
सुन्नु न, अनि सुन्नु न, अनि अर्को कुरा, हामीले कानेपोखरी गाउँपालिकाले फोहोरको साह्रै समस्या आयो। समस्या आएको हुनाले मैले रङ्गेल मेयर साहबसँग सल्लाह गरेर यो फोहोर मैला व्यवस्थापन एउटा बनाउनु हो भनेर भनेपछि अनि चारवटा पालिकाले मिलेर कानेपोखरी गाउँपालिका, रङ्गेली नगरपालिका, सुनबसी नगरपालिका र धनपाल थान होला होइन हामी छ, तिनवटा पालिकाले चाहिँ एउटा फोहोरको व्यवस्थापन गर्ने भनेर हामीले एउटा मिटिङ, जोइन्ट मिटिङ बस्यो।
हजुर।
जोइन्ट मिटिङ बसेर प्रदेश सरकारसँग चाहिँ त्यो माग पुरा हामी निवेदन हालेपछि प्रदेश सरकारबाट 5 करोड, त्यो के अरे अर्को स्विच भन्ने संस्थाबाट 2 करोड, अनि एउटा यो कुन हेबिट्याट भने जस्तो लाग्छ मलाई होइन, ठ्याक्कै बिर्सेँ मैले, त्यसले 1 करोड होइन गर्दाखेरि त्यति जग्गा त्यति 8 करोडको उनीहरूले लगभग सम्झौता हाम्रो प्रक्रियामा छ होइन। र जग्गाको भनेको चाहिँ रङ्गेली मेयर साहबले, रङ्गेलीका मेयर साहबले 1 बिघा जग्गा दिनुभएको छ। यता त्यो मान्छे जग्गा छ नि तल, त्यसको जस्ट दक्षिणपट्टि 1 बिघा जग्गा रहेछ दिनुभएको छ, त्यही हाम्रो बन्दैछ। लगभग हामीले 1-1.5 वर्ष लाग्छ त्यहाँ बन्नलाई होइन। त्यो बनेपछि हाम्रो फोहोर उँधो जान्छ। त्यो तिनजनासम्मको लागि त्यहाँ हामीले 1-1.5 वर्ष चाहिँ नकराऊ है भाइ हो भनेर वनको साथीहरूलाई भनियो। र त्यहाँ बाटोमा एकदम फोहोर पनि देखेर अस्ति भर्खरै सफा पनि गर्न लगाएको, फेरि बोरा बोरा ल्याएर राखिदिएको छ क्या।
होइन दिदी, त्यसमा चाहिँ नि तपाईँहरूले एकजना बरुभन्दा एकजना मान्छेलाई नि होइन सिभिल यता सुन्नुहोस् न,
त्यो चाहिँ अलिकति दुःख लाग्यो क्या मलाई एकदम। नगर प्रहरी हेर्नु न, नगर प्रहरी बिहान जान्छ बेलुका ड्रेस
ड्रेसमा त सिभिलमा
ड्रेसमा होइन कि सिभिल ड्रेसमा चाहिँ एकजना तपाईँहरूलाई कोही कर्मचारीलाई चाहिँ खटाउनु भयो भने
कुरा भइरहेको।
पढाइरहेको छ।
हामी त साँच्चै होला, हामी यो हाम्रो सचेत नागरिकले त देख्यो भने त हामी पक्रिन्छौँ होइन
होइन, यस्तो कि त्यति बुझ्ने मान्छेहरूको लागि पनि गोठालो राख्नुपर्छ भने आफै बुझ्ने होइन, लगेर ठ्याक्कै बाटोको त्यो
होइन, त्यो देख्यो भने हामी पक्रिन्छौँ होइन।
यत्रो यत्रो बोरा बोरा ल्याएर फ्यालिदिएको छ क्या।
कर्नर हुन्छ नि, बोरा टोक्को राखिदिए कि
अब मान्छेलाई ज्ञान
जुन तपाईँले सफा गर्नुभयो नि बाटो, राम्रो गर्नुभयो होइन।
मान्छेलाई नै गोठालो राख्नुपर्ने भयो कि मान्छेले कस्तो अवस्था कि।
अनि अब हामी नै यो हाम्रो अभियान त यो कन्टिन्यू हाम्रो प्रत्येक शनिबार हाम्रो होइन निरन्तर चल्ने हो, कहिले कहाँ कहिले कहाँ होइन। तर पनि अब हामी तपाईँहरूसँग एउटा के मद्दत माग्न चाहन्छौँ भने अब यो जति हामीले गर्दा पनि जो उठाउँदैनन् नि, जस्तै कसैले घर बनाउँदैछन् उनीहरूलाई हामी छोडेछौँ, तर घर बनाइसकेको छ तर पनि उनीहरूको सामान उयोहरू मेटलहरू बाटोमा रहेछ भने चाहिँ अब त्यस ढुङ्गा जस्तै ढुङ्गाहरू गिटीहरू त्यसको लागि चाहिँ हामी ट्र्याक्टरमा उठाउने हाम्रो प्लान छ। भनेको मतलब तपाईँहरूलाई हामीलाई ट्र्याक्टर दिनु पऱ्यो, हामी त्यो उठाएर हामी लगाइदिउँ, अनि
हाम्रो ट्र्याक्टरै छैन।
यस्तो है, यस्तो हामीले उनीहरूलाई वार्न गर्ने, यति समयमा तिमीले उठाइसक, हटाइसक, होइन, हटाइ।
कहीँबाट पनि तपाईँले उपलब्ध गराइदिनु पऱ्यो। त्यो त 15 दिनको लागि त पहिल्यै दिइसकेको छ त, त्यस्तो होइन कि हामीले एकैचोटि गरेर उठाउने भनेको त
अब
एकछिन एकछिन एकछिन
होइन नि त।
के भन्नुहुन्छ मलाई अलि हतार छ, विराटनगर जानुपर्छ भन्नु त।
एकछिन एकैछिन दिदी, यहाँ सुन्नुहोस् न। ल।
अब लास्टमा के भनौँ भने तपाईँहरूले अब क्विक रेमेडीको लागि, अब छिटोको लागि तपाईँहरूले त्यो बनाउनु हुँदैछ, एक्सकेभेटर लिएर अलिकति पानीलाई ट्र्याक गर्ने होइन, पछि तपाईँहरूले स्परहरू हालेर बनाउनु हुँदैछ। लाइक मेरो चाहिँ एउटा सजेसन के छ भने तपाईँहरूप्रति होइन, कन्स्ट्रक्सन गर्दै आउँदाखेरि पर्मानेन्टली केही बेरियरहरू हाल्दै आउनुहोस् न, ताकि नेक्स्ट टाइमको नेक्स्ट प्रोजेक्टको लागि फाइनेन्स त्यहाँ नजाओस् कि खर्च नजाओस्, बनाउँदै आउनु। त्यसो गर्दा त तन्काउँदै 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 तलसम्म पुऱ्याउनु सक्छ होला नि त। मेरो सजेसन चाहिँ त्यति मात्रै। अनि त्यति भएपछि चाहिँ हामीलाई ढुक्कै पनि भयो, पानी आउँदैन है भनेर।
ल हामी अलिक हतार हतारमा छौँ कि, ठिक छ, अब कुरा बुझिहाल्यो।
अब
म विराटनगर जानुपर्ने छ क्या मेरो प्रोग्राम।
दिदी त्यो तोक लगाइदिनु भयो भने हामी यसो फोटो खिचौँ।
हुन्छ, म